यहाँबाट देखेको छ यो खोप छाँगा, वारीबाट देखिँदो रहेछ। खोप छाँगा चाहिँ देखिरहेछ अहिले। अनि तलको हाम्रो घरहरू यतापट्टि पर्छ। सिधा भनेको चाहिँ यो मूल घर हो। फेदीमा आइपुग्यो यार, फाइनली फेदीमा आइपुग्यो छाँगाको। दुलो दुलो छ चुकाले त के। ए त्यसका बाजे यहाँ हातमा खाएको थाहा पाइनँ कि अरू। खोप छाँगा यहाँ छ। खोप छाँगालाई चाहिँ अब यस्तो भएको र छाँगा चाहिँ होइन। यहाँ चाहिँ म चाहिँ धेरै ठ्याक्कै मेरो घर भनेको चाहिँ यो हाम्रो तिप्पा घर हो, यो रातो। यो अलिक नजिकबाट खिच्यो भने चाहिँ क्यामेरामा सबै त पानीको छिटा छोपिहाल्छ क्या, त्यो अलिक टाढोबाट मात्रै राम्रो आउँछ यहाँ चाहिँ। जुगाले पनि यसरी बजाएछ, हातमै कतिखेर खायो जोसमा थाहा छैन। र हामी पुगेको छाँगा चाहिँ त्यो एकैछिन लुथ्रुक भिजाइदिन्छ, अलिक नजिकको भन्दा पछाडि भिजिरहेको छ केटा, सबै लुथ्रुकै भइरहेछ। तल पुगिरहेको छ केटा, बाटो पनि भिडियो गर्ने स्थिति छैन, केटाहरू तल पुगिसकेको छ। हेलो गुड मर्निङ, नमस्ते सम्पूर्णमै। सो I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै नै छु।
के भन्छ
अनि आज चाहिँ हिजो चाहिँ म यता सेखुवा गाउँ मेरो घरतर्फ निक्लेको थिएँ भने आज चाहिँ फेरि म जाँदैछु। कता जाँदैछौँ भाइ आज हामी?
मेरो गाउँ
हाम्रो हरिको गाउँ, के भन्छ त गाउँलाई, तल्लो गाउँ भन्छ, चिन्छ कि कुन चिन्छ? तल्लो गाउँ भन्ने चिन्छ होइन,
भनौँ ढाटल भनौँ न, मतलब ढाटल
टाटलतर्फ निक्लिँदैछौँ। सो अनि केटाहरूको क्याम्प पनि भोलि छ, आज नपुगी नहुने भयो अरे भलिबलको म्याच चाहिँ।
भोलि छ।
अनि म चाहिँ यहाँ तिप्पाहरू दाइहरूकोमा झरेको थियौँ र माथितिरको भिडियो पनि अगाडि आइ नै हाल्नेछ, देखि नै हाल्नुभयो होला भने। माथितिरको भिडियो चाहिँ खासै मजाले गर्नु पाएन, बेलुका आउने बित्तिकै बनायो, किनकि यसरी नै दिन धुम्मिहाल्छ र केही देखिँदैन। त्यही कारण चाहिँ माथि आउने बित्तिकै हामीले बनाएको थियौँ थोरै झलक। र माथिको मूल घर हाम्रो यहाँ रहेको छ। मूल घरतिर पनि जानु चाहिँ अघि एक फोनको चक्कर एक चक्कर लाएर चाहिँ झरिसकेको छु म माथि घरतिरबाट पनि। अनि अब हामी बाटो तता होइन त,
यता हुने तर त बाटो कता छ?
यहाँबाट यस्तो सिधा गयो भने पनि पर निक्लिन्छ, यो पारी पारीबाट सट्ट झरेर चाहिँ
ए लु जाउँ जाउँ लु जाउँ, मुख पनि धोइन्छ पर।
ल दाइहरूको खोर्सानी। र अहिले चाहिँ कोदो पनि धमाधम दाइहरू छ यहाँ। यो परबाट पुछर गरा हो, उताको लाइनबाट जान्छ। त्यो एउटा पैँको रुख सुकेछ त्यहाँ, यो पैँले पनि त सुकेछ भने हुस्से लागेन भने चाहिँ यहाँबाट सिधा यो पारी हामी हबु डाँडा भन्ने हबु चौतारीबाट उँभो निक्लिन्छौँ र माथिबाट चाहिँ पारी गएर यो धामी गाउँबाट यता फेरि फर्केर तपाईँलाई फेरि एक नजर देखाउनेछौँ। जस हुस्से चाहिँ नलाग्दैस् भन्ने धारणा साथीहरू। र हुस्सेको कुरा गर्नु भने उहाँ पारी त घाम लागिरहेको, सरी घाम लागिरहेछ नि, के गर्नु। गाउँको पानी चिसो छ। बजे गयौँ है त, बस्छौँ है। अहिले चाहिँ हामीले घर छोडेर ओह्र आइसक्यौँ, खरे तरिसक्यौँ अहिले चाहिँ। अनि हबु चौतारीतर्फ जाँदैछौँ साथीहरू। अनि भाइहरू अगाडि गइसकेको छ, म पछाडि बोल्दै आइरहेको छु। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि देश विदेश कहाँ कहाँबाट हेर्दै हुन्छ भिडियो चाहिँ, यो चाहिँ आफ्नै गाउँठाउँ हो साथी हो। साथीहरू होइन, आफ्नै गाउँठाउँको तस्बिरहरू चाहिँ झल्काइरहेको छु मैले चाहिँ यहाँनिर अहिले। यो चाहिँ हाम्रो कोल्टारा बाजेहरू बस्नुहुन्थ्यो यहाँनिर, तर अहिले चाहिँ छैन रहेछ, घर त लडिसकेको रहेछ। अहिले चाहिँ त यो सबैजना मधेस लागिसक्यो होइन, घरहरू सबै भत्किसक्यो। सो मेरो घर पनि भत्केर केही पनि छैन, मुनि जग्गा अलिअलि रहेछ। यसो हेरिने छाङ्डा भन्दाखेरि चाहिँ यही आइपुग्यो हामी। हामी यहीँ जाने होइन त केटा हो, पानी एकदम सफा छ। कता हिँडेको?
बाटो कता?
उता हो नि,
बुवा के छ?
बर्खे छ। उयो पर बाँसको फेदबाट उसो जान्छ क्या, ओह्रालो ओह्रालो जान्छ।
यतादेखि पनि छ त बाटो।
हँ हिँड नि त, कता हो त्यो बाटो डोडो। धामी गाउँ त्यहाँ पारि देखिँदैछ है।
म चाहिँ
अब हामी तल हबु चौतारी पुग्नेछौँ। हबु चौतारीबाट चाहिँ तल खोलामा झरेर अनि फेरि माथि चढ्नेछौँ है त्यो छाँगातर्फ। फाइनल साथीहरू हबु चौतारी भन्ने यसमा चाहिँ आइपुगिसकेको छ। बिसाउने चौतारी हो। मामलो जाँदाखेरिको बाटो चाहिँ हाम्रो चाहिँ, अनि मामलोबाट आउँदा पनि यहाँ बिसाउँथ्यौँ र घरबाट झरेर पनि एकचोटि यहाँ बिसाएर चाहिँ हामी यो पारीको उकालो तर्थ्यौँ भने अहिले भने चाहिँ बाटोहरू पनि घारी भइसकेको छ। मुनितिरको पनि देखिहाल्नु होला ब्याकग्राउन्डमा होइन, यसरी पनि देखाउने छु म। अब यहाँबाट हामी यसो जान्छौँ र यस्तै यो भाइहरू गएकोबाट सिधै तर ओह्रालो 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 हुँदै यो बाँसको फेद हुँदै यो मलताभन्दा अलिक यतापट्टिबाट चाहिँ काहीँ के हो, मलताभन्दा अलिक यतापट्टिबाट चाहिँ ऊ त्यो भिर छ साथीहरू, यो भिर छ होइन, यो हल्का बाटो देखेको छ। यो भिरबाट चाहिँ यसो उकालो निक्लेर चाहिँ ठाडै ठाडो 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 यो डाँडै डाँडा डाँडा चाहिँ यो माथि पुग्नुपर्छ हामी यहाँनिर, यहाँ है। त्यस पश्चात चाहिँ हामी फेरि यस्तो हल्का ओह्रालो झरेर पल्लो खोल्चा झरेर चाहिँ यो देखेको घर छ जुन, त्यो घरबाट चाहिँ मुनि घरको मुनि मुनिबाट चाहिँ उता निक्लेर ठ्याक्कै त्यो घरको आँगनबाट ठाडो जान्छौँ र माथि देखेको टावर छ एउटा, त्यो टावरतर्फ निक्लिनु पर्ने हुन्छ। तेर्सो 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 हुँदै हुँदै अलिकति माथि गएर मूलबाटै भेटिन्छ अनि उकालो पुगिन्छ। त्योभन्दा पहिले चाहिँ साथीहरू हामी यहाँबाट तल झर्नेछौँ। तल झरे पश्चात फेरि हामी पारी नतरिकन चाहिँ वारीको ढिस्कानाबाट मुनि झर्नेछौँ र मुनिबाट फेरि उकालो जानेछौँ हामी। उकालो भन्नाले यो खोलै खोला जानेछौँ र यो माथि देखेको जुन छाँगा छ तपाईँहरूले देख्दै हुनुहुन्छ होला क्यामेरामा है, यो छाँगाको फेदीतर्फ जानेछौँ हामी। यो चाहिँ छाँगा डाँडा भनेर चिन्छौँ हामी चाहिँ, र सानैबाट पनि मम्मीहरूले चाहिँ छाँगा डाँडा हो भनेर भन्नुहुन्थ्यो र छाँगा डाँडा पनि भनेर चिन्छौँ। अर्को कुरा बादुङ झरना पनि भनेर चिन्नु सकिन्छ यसलाई। बादुङपट्टिबाट झरेको झरना हो, माथिबाट जति पनि पानी स्टक भएर त्यो भेला भएर झरेको हुन्छ, यो एउटै छाँगामा भएर चाहिँ झर्छ। सो हामी त्यही नजिकै पुगेर देखाउनेछौँ म तपाईँलाई। हामीले तलसम्म झर्नु हामीलाई 10-15 मिनट लाग्ला र माथिसम्म पुग्नु 10 मिनट भनेपछि आधी घन्टा राखिदिउँ टाइम। त्यस पश्चात चाहिँ हामी त्यहाँ पुगेर तपाईँहरूसँग फेरि भेट्नेछौँ है त। ओके ल साथीहरू, अहिले चाहिँ माथिबाट छाँगा झर्नुभन्दा पनि खोला झरिसक्यौँ मैले चाहिँ। अनि यहाँबाट चाहिँ हामी खोलातर्फ जानुपर्ने हुन्छ माथिको छाँगा हेर्नुको लागि चाहिँ बादुङ झर्नातर्फ है। त्यही भएर चाहिँ यतापट्टि चाहिँ हामी पुल तरिनौँ, पुल नतरिकन माथिबाट झरेर हामी यसो जाँदैछौँ है त, यता जाँदैछौँ। जुगा कति छ कोनि, मासतिर गएर टिपौँला है। ओइ यार कति छिटो हिँड्छ यार केटाहरू। ओ भाङ्रेको ढाँड रहेछ यार, चिलेर मार्छ भाङ्रेले त। यो हो बहुत बढिया खोला। जुगा कति टालेको नि, एउटा त टालिहालेछ नि। ल ल ल लगेर जा। कस्तो अरे ल पुल चाहिँ हामीले त्यहाँ छोडेर निक्लिसकेको छौँ है त साथीहरू। अनि अब जाँदैछ हामी खोलै खोला उकालो। माछा चाहिँ बहुत पाउँछ यो खोलामा, दले गडाएर मार्ने गर्छ खोलामा चाहिँ। होइ पर्ख्यो है, चिप्लो चिप्लो छ माका जुगाले यहीँ अघि पसेर डोक्नु थाल्यो क्या त्यसले मलाई। अब यार कताबाट गयो? ओ साथीहरू अहिले चाहिँ हामी आइपुग्यौँ ठ्याक्कै बादुङ झर्नाभन्दा अलिकति माथिल्लो स्टेप खोप झर्नामा है।
यस्तो छ बाटो चाहिँ। हामी यताबाट आएको तलबाट अहिले, र हामी उकालै जाँदैछौँ। ढाडतिर पनि जुक्काले टोक्छ जस्तो छ, चेरेक चेरेक हुँदैछ। र माथि छाँगा थोरै देखिँदैछ होला, छेउमा गएर बबाल तरिकाले देखाउँछु तपाईँहरूलाई म। गाडीको टायर पनि बोकेर यहाँ ल्याएको रहेछ यार। वो क्या है भाइ, क्या है? केटाहरूले मलाई नपर्खी गएर के त्यता पनि भत्केर झरेको रहेछ। कता छिरिहाल्छ यिनीहरू त यार। ओ माइला, ओ my God, जुक्काले खाएर मारिसक्यो यार खुट्टामा। हो तेरिकी, ओ तेरिकी, ओ my God, के हो यार यो? चिसो आइरहेछ यार पानीको बाछोटाबाट। छेउमै आइपुग्यो है, खोप झर्नाको छेउमै फेदीमै आइपुग्यो अहिले चाहिँ। ल डुबुल्के आएर, डुबुल्के डुबुल्के केटाहरू भिडियो गर्नु थालिहाल्यो है। त्यो माथिको कुनाबाट चाहिँ झरिरहेछ है यहाँबाट। कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ है आजको दिनहरू चाहिँ।
मात्रै केटाले पर निकालिहाल्यो है आइफोन, आइफोन। फोटो खिच्दा गर नि एकछिन, म भिडियो बनाउनु पऱ्यो। पारी तर्नु सकिन्छ कि यार यहाँबाट? पारी जानु सकिन्छ साथी हो? अहिले भने चाहिँ हामी यो खोप छाँगाको झर्नामा छौँ साथीहरू। र यस्तो खतरा देखेको छ भने छाँगा चाहिँ माथिबाट हेर्न सक्नुहुन्छ। र यसरी पल्लोपट्टि भाइहरूले पनि फोटो खिचिरहेको छ होइन, फोटो भिडियो बनाइरहेछ भने यो छाँगा चाहिँ पहिले भने चाहिँ एकदम गहिरो दह हो यो चाहिँ पहिलेको होइन। अनि यो दहको यो कुना जुन उयो कुनाको ढुङ्गा छ त्यो ढुङ्गाको चाहिँ माछाको कुर हुने गर्थ्यो त्यहाँनिर। र यो छाँगामा चाहिँ मान्छे पनि चढ्ने गर्थ्यो माथितिर, त्यो माथि चढेर चाहिँ यो पानीको द्वाली खटाउने भनेर जानुहुन्थ्यो माथि माथितिर चाहिँ होइन। अनि एकजना मान्छेको चाहिँ यहाँनिर डेथ भयो, मतलब मृत्यु भयो। त्यस पछाडिको चाहिँ यो दहहरू सबै पुरिएर अहिले चाहिँ माथि माथि भएको छ। छाँगा चाहिँ यस्तो भएको रहेछ अहिले भने चाहिँ यो छाँगा चाहिँ यस्तो भएको रहेछ छाँगा चाहिँ होइन। र यहाँ चाहिँ म चाहिँ धेरै वर्षपछि आइरहेको छु यो ठाउँमा चाहिँ। र हामी अर्को छाँगा पनि जानेछौँ एकछिनमा है साथीहरू। भरपुर रमाइलो गरी छाँगा देखाइरहेको छु तपाईँहरूलाई मलाई आज चाहिँ। एकदम गहिरो दह थियो, तर अहिले चाहिँ यो पुरै पुरिएर घोडा घर जस्तो रहेछ। अब त कुनामा अलिक गहिरो होला, नभए चाहिँ छैन रहेछ है। ओइ दुईवटा भिडियो बनाएको बनाएको छ भयो त्यहाँ। यता आउने त, त्यहाँ कि यहाँ दामी आउँछ हौ भन। अघि म यताबाट आएको थिएँ, जुकाले खाए जस्तो त खुट्टातिर चिलाएको चिलाएछ यार।
ओ यहाँबाट सोलिड देख्दो रहेछ यार, माकुरी लादीको साथ। के गरेको हौ त्यो? फोटो हानेर भाइ एक दुईवटा क्लिप ल टक्क हानिदिन त होइन। अनि फोटो हानेर फोटोसोटो खिचेर चाहिँ हामी फेरि तल जाने बेलामा भेट्छौँ ल।
कता नजान अब कहाँ जानु हो त्यत्रो 4-15 लगिरहेछ।
अर्को झर्ना जाने होइन? त्यहीँ नजिकै त त्यो झन् यत्रो माथि त आइयो। त्यो पल्लोपट्टिको थुम्काहरू कस्तो फालिरहेछ क्या पानी, आम्मा उहाँ पर्सन फालिरहेछ। साथीहरू अहिले चाहिँ छाँगालाई छोडेर हामी तलतिर जाँदैछौँ है त। छाँगालाई छोडेर अब भयो भने अर्को छाँगातिर जानेछौँ हामी। एउटा केटो अघि गइसक्यो, ढिलो भयो भनेर यार। स्ट्यान्ड केटोसँगै छ मेरो केटो त्यहाँ पुगिसक्यो। खोप छाँगा यहाँ छ। खोप छाँगालाई चाहिँ अब छोडियो साथी हो। र अब तल चाहिँ बादुङ छाँगातर्फ जानेछौँ हामी। साथीहरू अहिले चाहिँ हामी माथिबाट झरेको होइन। अनि माथिको खोप झर्ना पुगेर चाहिँ खोप झर्नाबाट चाहिँ लगभग 5 मिनट जतिको दूरी छ यहाँ चाहिँ बाटो हिँड्दाखेरि चाहिँ मान्छे हिँड्दा। र माथिबाट झरेर अहिले हामी तलको छाँगामा झरेको छौँ। तलको छाँगाभन्दा पनि तल्लोपट्टिको खोलामा चाहिँ बादुङ झर्नापट्टि गयो। र यो मुनिबाटको देखेको फेदी हो, यसको टुप्पामा जानेवाला छौँ अब फेरि हामी है। र बाटो खोज्दै जाँदैछौँ हामी चाहिँ। यहाँ माथि जानुलाई त्यति सजिलो पनि छैन छनु चाहिँ। त्यो बोकेर हिँड्छ हौ, चिप्ली लगाऊ सिस्नु है खुट्टामा। यस्तो छ साथी, लहरा पकाड्ने अनि चढ्ने ओइ झन्डै लडिहालेँ म फेरि। पानी लहरा पक्रिँदै जाने उकालो चाहिँ बाटो चाहिँ यही हो जस्तो लागेको थियो पहिले। यस्तो छ है साथी हो, झर्नामा जानु सजिलो चाहिँ छैन। आया घोडा ठोक्यो माकुरी लादीको सास। यस्तो छ यहाँ चाहिँ मुनिको झर्ना, यो सबै ढुङ्गै ढुङ्गाको यो। एकचोटि चिप्लेर झऱ्यो भने चाहिँ तल खोल्चामा हो फेरि दहमा। यो चाहिँ मान्छे जाने बाटो नै हो हुनु चाहिँ, अहिले त्यति हिँड्दैन। ल अघि त्यहाँ पनि थियौँ हामी, अहिले निक्लिसक्यौँ माथि चाहिँ। लास्टै अप्ठ्यारो बाटो छ माथिको छाँगा पुग्नुलाई चाहिँ। यो छाँगाको तल्लो दह, यो छाँगा यहाँ कुनाटोमा देखिन्छ। हँ ओ त्यहाँबाट सकिँदैन हरि, त्यहाँबाट जाने सकिँदैन हौ।
हामी त यहाँ हेरिरहेको बस्नु होला।
यता माथिबाट कस्तो छ यो भिर, यो चुप्पोपट्टिबाट त्यहाँबाट यहाँ दहमा झरिन्छ गएर दह त। यता जाउँ न, उहाँ जाउँ कि, अनि यस्तो डाँडो लहरा पक्न जाउँ न बरु। होइन हरि अगाडि हिँड्दा तिमी नै सब लड्छौ त्यस्तो होइन नि यार। यहाँबाट बाटो छैन साथीहरू, अनि हामी चाहिँ अर्कोपट्टि फर्क्यौँ है। फाइनल्ली हामी यो स्टेप पनि चढ्नु सफल भइसक्यो, तर हाम्रो सामान उतला छ है। सामान हाम्रो त्यहाँ तल छ होइन, सबै खोलेर आएको छौँ त्यहाँ राखेर चाहिँ। अब लाग्छौँ हामी झर्नातर्फ, झर्ना त्यहाँ माथि छ हौ, यताबाट कुइनाटोमा छ। निगुरो पनि साथी यस्तोमा। फाइनली भेटियो केटा हो भने जस्तो केटा हो। पानी कति चिसो यार, के बाटो बनाएको? ल ल ल केटाहरू बाँदर छ नि हौ। माटो टोक्ने के हो यार यो, के हो के हो?
फेदीमा आइपुग्यो यार, फाइनली फेदीमा आइपुग्यो छाँगाको। अझै फेदीमा जानु बाँकी नै छ। अब फेदीमा आइपुग्यो भन्दा अब यताबाट जाने हो कि। पानी त चिप्लो उत्तिकै छ है फेरि, छु भिजायो माकुरी पानीले। ओइ लेउ पलाएर सलाए के साह्रो लेउ यार चोर। ओइ के साह्रो लेउ यार यो, एकचोटि चिप्ले भन्दा तल्लो खण्ड पुग्छ त म त। ल चार पाउ गर्दै हिँड्ने हो। ओछु पानी कति चिसो यार। अरे यस्तो दुलोभित्र चाहिँ यार छाँगा कम्ती माथिबाट छ त, आकाश पनि धम्मी धुम्म छ। यत्रो माथि माथिबाट माछापाहरू बजारिन पनि नमर्ने यार, यति तल झर्छ नि। तर लेउ हेर्नु सक्नुहुन्छ है, यति लेउ छ कि एकदम सावधान भएर हिँड्नुपर्ने हुन्छ। ऊ झन्डै चिप्लिहालेँ, जोगेर हिँड्नुपर्ने हुन्छ हिँड्नु चाहिँ। द कस्तो छ गाठे भए जति माया। क्यामेरा सबै पानी पस्नु थाल्यो अब चाहिँ। यस्तो छ यसको फेदीमा। यार कति अग्लो होला यो केटा, पानीबाट निक्लेको बाफ क्या यो। ए कस्तो उडेर गइरहेको छ, यही त धुवा बन्छ अब गएर। साला डबल के हान, डबल के गएर। ए साँच्चै गयो त केटा त। ओइ यति चिसो हावा चल्दैछ नि यहाँनिर, केटा भिजेर लुथुक भइसक्यो होला। यो चाहिँ बाधुङ झर्ना हो साथी, तपाईँहरू नि आउनु सक्नुहुन्छ, तर नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटो तपाईँहरू मात्रै आउने विचार चाहिँ नगर्नु होला, किनकि यहाँ आउने बाटो चाहिँ चिन्नु सक्नुहुँदैन। हामी पनि घुम्न घुम्न गएर पनि यहाँ पछि आइपुगेको छौँ है। अब एकजना फोटो सोटो हानिन्छ होइन, त्यहाँबाट लागिन्छ है त। यो झर्ना अलिक नजिकबाट खिच्यो भने चाहिँ क्यामेरामा सबै त्यो पानीको छिटा छोपिहाल्छ क्या, त्यो अलिक टाढोबाट मात्रै राम्रो आउँछ। यहाँ चाहिँ सबै पसिना उसले पानीले क्या एकैछिन लुथ्रुक भिजाइदिन्छ, अलिक नजिकको भन्दा पछाडि सबै भिजिरहेको छ, केटा सबै लुथ्रुकै भइरहेको छ, तल पुगिरहेको छ केटा पनि। र अब चाहिँ हामी यहाँबाट फर्किसकेको छौँ। यति अग्लो छ कि यो झर्ना चाहिँ, पानी त्यहाँ माथिबाट यहाँ तल बजारिन त आम्मा। ल है बाधुङ झर्ना बाई बाई। अब यति लेउ पलाएको छ कि फेरि बाटो पनि भिडियो गर्ने स्थिति छैन, केटाहरू तल पुगिसकेको छ। यस्तो छ बाटो, चार पाउ गर्दै हिँड्नुपर्छ। ल यहाँ त भिडियो नबनाइकन अब सिधै जाउँ है साथी हो। फाइनली हामी खोला र गाउँ र खोला छोडेर चाहिँ माथि निक्लिसकेको छौँ। अहिले धामी गाउँ गुरु गाउँ माथि चाहिँ आइसकेको छौँ। अब यहाँ माथितिर मात्रै छ वडा कार्यालय, हामी वडाबाट जान्छौँ होइन, माथि वडै निक्लिनुपर्छ हामी जानुको लागि चाहिँ। अलिक भोक पनि लाग्छ, 10-15 छ हामी बिहान हिँडेको। यता साइला भाइ नै पऱ्यो यता पनि, यता चाहिँ जेठा भाइ। अनि हाम्रो गाउँ चाहिँ यसरी देखिरहेको छ पारिपट्टि, देखाइरहेको छु मैले। ल यता पारिको पेलुङ, पेलुङ यो पट्टिको पेलुङ पऱ्यो, यतापट्टि यो माथिल्लो टोल पर्छ, अनि तलको हाम्रो घरहरू यतापट्टि पर्छ। सिधा भनेको चाहिँ यो मूल घर हो, मतान घर मात्रै छ अहिले चाहिँ भत्केर। अनि त्यो सर्वेदार घर, अनि त्यो ओर्गन काक्सको घर हो त्यो। यो माथिको भनेको कैलाशको घर हो। यहाँ माथितिरको घरहरू सबै घरहरू त थुप्रै घरै घर छ, चिनाउनु गाह्रो के। अनि ठ्याक्कै मेरो घर भनेको चाहिँ यो हाम्रो तिप्पाको घर हो, यो रातो, यो तल्लो परमेश दाई काक्सको घर हो। त्यसको ठिक्कै यो बरको रुख छ, बरको रुखको उतापट्टि है
देखिँदैन भन्दैन।
केही पनि देखिँदैन त्यो चाहिँ।
ल्याउ यता।
अनि मौसम यतिको खुलेको छ र हामी आएको यताको ठार लाइन जुगाले पनि यसरी बजाएछ हातमै, कतिखेर खायो जोसमा थाहा छैन। र हामी पुगेको छाँगा चाहिँ त्यो यो साथी हो, यहाँबाट देखेको छ यो खोप छाँगा वारीबाट देखिँदो रहेछ। खोप छाँगा चाहिँ देखिरहेको छ अहिले भने चाहिँ। र हामी आएको यसो आयौँ, यो नयाँ रुट रहेछ त अहिलेको बाटो भने पहिलेको बाटो चाहिँ हामी यहाँबाट निक्लिन्थ्यौँ यसो डिलिल हुँदै। र जुकाले खाएको भन्नुहुन्छ भने त कति कति खाएको छ है। ल जुकाले त यो भित्र कति पसेको छ कुनि, यता माथि माथि पनि खाएको थियो, दुलो दुलो छ जुकाले त के। ए त्यसका बाजे यहाँ हातमा खाएको थाहा पाइनँ कि अरू भन्दा नि मैले यो हातमा कसरी खायो के, यत्रो दुलो छ टोर्का। अनि ठिक्क अहिले चाहिँ हामी निक्लिसकेको छौँ गाउँबाट चाहिँ वारीपट्टि धामी गाउँतर्फ चाहिँ। र अहिले ठिक्क निक्ल्यौँ पनि, हुस्से पनि निक्लिँदैछ माथि हाम्रो घरहरू छेक्दै छेक्दै जाँदैछ हुस्सेले पनि। एकवटा चाहिँ एकदम जिद्दी छ कि छाँगा, हामी चाहिँ बादुङ छाँगा चाहिँ नपुग्नेवाला थियौँ तर केटाले पुऱ्यायो। जे होस्
उको मेरो कति भयो?
झन्डै केटो गयो पनि लडेर। हेलो साथीहरू, अहिले चाहिँ हामी उता र यताको बिच नै पर्छ यो भनौँ न। वडा कार्यालय त यहीँ छौँ, यहाँ टावर देखिरहेको छ त्यहाँ माथि वडा कार्यालय। र डाँडामा आइपुगेको छौँ हामी चाहिँ। र यतापट्टिको यो बाँझेहरू देखेको छ, यतापट्टि सेखुवा मेरो गाउँ जन्मथलहरू, र माथि माथि भन्ने खुलेको छ मौसम चाहिँ। र यो साइडको टर्निङ भने यतापट्टिको चाहिँ मेरो गाउँ पर्छ। अनि दुई भाइ पनि मस्त यहाँनिर गलिरहेको छ, भोक पनि लागिसक्यो केटाहरूलाई पनि पक्कै पनि थाहा छ मलाई।
म चाहिँ भिखारी है फोनको।
अनि माथिको टेम्के डाँडाहरू हो होइन। अनि अब चाहिँ हामी यता टेक्दैछौँ डाँडा गाउँ छापटोलतर्फ लाग्दैछौँ। र हुस्सेहरू चाहिँ निकै बाक्लो निक्लिरहेको छ है, घुमेर सबैतिर देखाइरहेको छु मैले। यो चाहिँ खोलाबाटै यो निक्लेकोहरू चाहिँ अब चाहिँ खासै खुल्छ जस्तो पनि देखिएको छैन मौसम चाहिँ। त्यही भएर साथै भिडियो पनि यतै इन गरौँ जस्तो लागेको छ, किन धेरै लामो पनि भइसक्यो जस्तो लागेको छ है। के गरौँ हामी डाँडामा जाउँ होइन त, कि उता त धेरै टाढो पर्छ फेरि है।
जाउँ न। हुन्छ जान।
ऊ होइन त्यत्रो निक्लिनुपर्छ नि त भने हामी यहीँ पस्छौँ एकछिन। यहाँनिर केही चापचाप चुचु चपचुप केही खाऊँ होइन, त्यहाँबाट बाटो लागौँ होला। अब कति एक घन्टा लाग्छ हामीलाई।
लाग्दैन लाग्दैन, तिम्रो त खानु लाग्दैन त।
सो साथीहरू ओके, आजको भिडियो के कस्तो लाग्यो होइन, च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै सो फेरि भेट्नेछु अर्को भिडियोको साथ। आजको लागि यति नै। Okay bye bye guys, bye bye साथी हो।